वडा, आफ्नो समाज र आफ्नो टोल टोलबाट यस्तो राम्रो खालको अभियानहरू सुरुवात गरेको छौँ। जसले यति नै आफ्नो कुराहरू राखेँ। हस्त, धन्यवाद, नमस्कार।
तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताज्यूहरूलाई, अभियन्ताज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र हामीले गरेको थुप्रै अभियान।
अध्यक्ष, नगर अध्यक्ष लगायत सम्पूर्णमा म के भन्न चाहन्छु भने आज धेरै हाम्रो कार्यक्रम नजिक भएको कारणले गर्दा आज हाम्रो टोलबारो आउँछु भन्दा पनि आउन सक्ने खालको बाध्यतावश आज कमी नै छौँ हामी। र पनि यहाँनिर यो कमीको महसुस हामीले नगरौँ र आज कमी देखेर हामी कमी छौँ, हामी कमजोर छौँ भन्ने खालको हाम्रो पार्टीलाई, हाम्रो मनसायलाई कमजोर नबनाउँ। र आज हामी चाहिँ हुन त आउँदै हुन्छ होला, 5-10 जना त आउनुहुन्छ होला अझै पनि, र त्यो हामी प्रत्यक्ष उहाँलाई रोक्न सकिँदैन। र त्यसले गर्दाखेरि आज यस कार्यक्रमलाई धेरै राम्रो महसुस गर्दै म थप आउने दिनहरूमा पनि यसरी हामीले यस कार्यक्रम हाम्रो व्यक्तिगत होइन, समग्र सबैलाई
यस्तो 5 बजे पनि गर्मी हो यार।
सेवा पुर्याउने र हाम्रो फ्यामिली परिवारलाई असर भएको कुरालाई समाधान हुने कुराहरू हामी सोच्दै म आज यस मेरो छोटो भनाइलाई यहीँ रोक्न चाहन्छु।
आज टेम्परेचर खतरा छ। धरान त है 3-4 दिन यता त टेम्परेचर भन्दा पनि ह्युमिडिटी एकदम कडा छ।
धन्यवाद।
हस्।
14 नम्बर वडाका अध्यक्ष कौशिला च्याम्जोङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजका यस कार्यक्रमका सञ्चालकज्यू र त्यसै गरी हाम्रो आजको कार्यक्रम वडा कमिटीबाट पाल्नुभएका सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू, पत्रकारज्यूहरू, यहाँहरू सम्पूर्णमा मेरो निमुष्ट नमस्कार, जय माटो टक्राउन चाहन्छु। म धरान 14 नम्बर वडा कार्य समितिको अध्यक्ष कौशिला चेम्जोङ राईको तर्फबाट र म धेरै समय पश्चात चाहिँ पुनः यो नो ड्रग्स कार्यक्रममा जोडिने अवसर पाएको छु र अलिकति यो मौसम अनुकूलको कारणले गर्दाखेरि स्वास्थ्यमा अलिकति समस्या भएको कारणले मैले घरमै रेस्ट गर्नुपर्ने अवस्था भएकोले म कतिपय औपचारिक कार्यक्रमहरूमा उपस्थित हुन सकिनँ। त्यसको लागि म यहीँबाट फेरि सम्पूर्णमा क्षमा पनि माग्न चाहन्छु। र आज हामी नो ड्रग्स कार्यक्रमको यो 109औँ हप्तामा यसरी यो धरान 3 नम्बरको यो प्राङ्गणमा नो ड्रग्स कार्यक्रम हामीले यसरी गरिरहेका छौँ, जसको परिकल्पनाकार चाहिँ हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष हाम्रो माननीय खर्क साम्पाङ राईज्यू हुनुहुन्छ र उहाँले देखाउनु भएको बाटोमा हामीले निरन्तर यसरी नै हरेक टोल टोलमा, हरेक चोकहरूमा हाम्रो समाज अथवा देशलाई चाहिँ ड्रग्स मुक्त समाज र ड्रग्स मुक्त देश बनाउनका निम्ति चाहिँ हामीले सबैले चाहिँ आफ्नो वडा, आफ्नो समाज र आफ्नो टोल टोलबाट यस्तो राम्रो खालको अभियानहरू सुरुवात गरेको छौँ, जसले हामीलाई चाहिँ हाम्रो माननीय अथवा हाम्रो पार्टीका अध्यक्षज्यूले देखाउनु भएको यो बाटो र समाज सुधारको बाटो देखाउनु भएको छ। यो बाटोलाई चाहिँ हामीले निरन्तर यसरी नै हरेक चोक टोलहरूमा, समाजहरूमा हरेक हप्ता नो ड्रग्सको कार्यक्रमहरू गरिरहेका छौँ र यो कार्यक्रमले चाहिँ पक्कै पनि आम सम्पूर्ण जति पनि नचाहँदा नचाहँदै कुलतमा जो फस्नु भएको छ उहाँहरूलाई पनि सचेत पक्कै यो कार्यक्रमले गराउने नै छ। र तपाईँ हामीले पनि आफ्नो घरबाट, आफ्नो टोलबाट र आफ्नो समाजबाट चाहिँ आफ्ना नानी बाबुहरू र हाम्रा छरछिमेक अथवा हाम्रो आफ्नो आफन्त जो हुनुहुन्छ, जो चाहिँ जानी नजानी साथीको सङ्गतले अथवा आफ्नो सङ्गत गलत सङ्गतको कारणले ड्रग्समा फसिराख्नु भएको हामीले कतिले चाहिँ अब थाहा पाउनुहुन्छ। कतिपय आफ्नो आमा बुवा अथवा अभिभावकले चाहिँ नानीहरू कुलतमा फस्नु भएको अलिकति हामीले थाहा नपाइने रहेछ र त्यसमा चाहिँ हामी सबैले आमा बुवा अथवा हाम्रो अभिभावक हामी सबैले चाहिँ घरैबाट चाहिँ आफ्नो घरबाट, आफ्नो समाजबाट नै हामीले आफ्नो नानी बाबुहरूको केयर गर्ने, अब कुन खालको सङ्गतहरूमा चाहिँ उहाँ नानी बाबुहरू चाहिँ हिँडिराखेको छ, सङ्गत कुन खालको चाहिँ उनीहरूले लिइरहेको छ, त्यसमा पनि हामीले केयर गऱ्यौँ भने पक्कै पनि आगामी दिनहरूमा हाम्रो समाजबाट नै हाम्रो देश अथवा सबै ठाउँमा चाहिँ नो ड्रग्स मुक्त सहर बनाउनको लागि, नो ड्रग्स मुक्त समाज बनाउनको लागि पक्कै पनि यो कार्यक्रम यति राम्रो कार्यक्रमले चाहिँ प्लस पोइन्ट गर्नेछ। र हामी सबैले यसरी नै एकजुट भएर हरेक कार्यक्रममा चाहिँ आगामी दिनहरूमा पनि यसरी नै एकजुट भएर समाजबाट चाहिँ हामीले उठ्यौँ भने चाहिँ पक्कै पनि हाम्रो समाजलाई, हाम्रो देशलाई चाहिँ नो ड्रग्स मुक्त अथवा हरेक विकासको कार्यहरूमा चाहिँ हामी माथि उठाउनका निम्ति चाहिँ हामी सफल हुनेछौँ भन्ने कुराहरू राख्दै मैले चाहिँ आजलाई यति नै आफ्नो कुराहरू राखेँ। हस्त, धन्यवाद, नमस्कार।
श्री दिनेश मान्डा बराइज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक रसिक थेबेज्यू, उपस्थित सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र अभियन्ता, अग्रपन्थीमा खटिरहने अभियन्ता साथीहरू, पत्रकार साथीहरू, हामीले यो सबैभन्दा म के भन्न चाहन्छु, हामीले समयमा हामी गर्न सकेनौँ भने केही कुरा गर्न सक्दैनौँ। त्यसकारण हामीले समयको ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो। हामीले 5 बजी भने 5 बजी सुरु गरिहाल्नुपर्छ। अब अन्त्यतिर अरू थुप्रै कार्यक्रममा चाहिँ यहाँ हामी धेरै नबोलिकन 5 बजी सुरु भएको भए अत्यन्तै जरुरी हुन्थ्यो। त्यस कारणले गर्दा यहाँ सबै श्रमदाता, अभियन्ताज्यू, वडा अध्यक्षज्यूहरू, तपाईँहरू समयलाई ख्याल गर्नुको लागि मैले विनम्र अनुरोध गरेँ। र यो अभियानले हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो हामीले भन्दा पनि यी समाजले गरिरहेको छ। हामीले यो पाइरहेका छौँ, यसको रिजल्ट हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णको सहयोग साथकै कारण यी हाम्रा अभियानहरू सबै सफल भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले थुप्रै समयमा थुप्रै कुराहरू गरिरहेका छौँ। धरानमा हाम्रो अभियानहरू थुप्रै थुप्रै छन्। यी अभियानमा तपाईँ सम्पूर्णको सहयोग साथको कारण हामीले सफल भएको पनि यहाँलाई जानकारी गराउन म चाहन्छु। र नो ड्रग्सको बारेमा धेरै कुराहरू अरू मभन्दा अघिको वक्ताहरूले भनिसके। हाम्रो छोराहरू के गर्दैछन्, के गर्दै छोराछोरी नाता नातिनी के गर्दैछन्, उहाँलाई कसले धेरै निगरानी गर्नुपर्छ भन्ने कुराहरू सबै आइसकेको छ। त्यस कारणले गर्दा म यहाँ धेरै यो बारेमा तपाईँहरूलाई भन्न चाहन्दिनँ। सबैभन्दा मैले फेरि पनि भन्न चाहन्छु, हामीले समयलाई हामीले समाउनु सक्यौँ भने हाम्रो हरेक मिसन, हाम्रो हरेक टार्गेट सफल हुन्छ। हाम्रो समयलाई हामीले चिन्न सकेनौँ भने हाम्रो टार्गेट असफल हुन्छ। त्यस कारणले गर्दा अब आउने दिनमा पक्कै पनि मैले वडा अध्यक्षज्यूहरूलाई मैले यही मिडिया मार्फत, आजको यो कार्यक्रम मार्फत तपाईँले समयलाई चाहिँ ध्यान दिनको लागि मैले विनम्र अनुरोध गरेँ। र भोलि हाम्रो श्रमदान सुम्निमा पादाङ प्रतिष्ठान बन्ने चिन्ने डाँडामा हुनेछ, यहाँलाई जानकारी गराउन चाहन्छु। त्यहाँ कसरी जाने, के जाने भन्ने कुरो मैले नम्बर लगाइदिएको छु। जो गाडी कसरी लाने, गाडीले कताबाट लान्छ भन्ने कुरो मैले त्यो सामाजिक सञ्जालमा लगाएको छु। उहाँलाई कल गरेर बुझ्नको लागि पनि म तपाईँ सम्पूर्ण नगरवासी, श्रमदाताज्यूहरूलाई, अभियन्ताज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र हामीले गरेको थुप्रै अभियानहरू राम्रो सफल भएको छ, तपाईँहरूको साथले सहयोगले सफल भएको छ। तर हामी कहीँ कतै साना साना कुरा आउँदा अड्किरहेको हामीले महसुस गरेका छौँ। अब हामी यस्ता सानातिना कुरामा अड्केर हुँदैन। हामी अग्रपन्थीमा अगाडि बढिरहँदाखेरि हामीलाई थुप्रै हाम्रा साथीहरूले खुट्टा तान्न खोजिरहेको छ। यो कुरालाई तपाईँहरूले मनमा लिँदै हामी फेरि पनि एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँहरू सबैजनामा विनम्र अनुरोध छ। र आज हाम्रो अर्को कार्यक्रम पनि भएको कारणले गर्दाखेरि यहाँ सबैलाई आफ्नो अमूल्य समय दिएर आउनुभयो। यहाँ सबैलाई हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै आजको यो कार्यक्रम यही समापन भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। एउटा ग्रुपिङ फोटो खिचेर हामी छुट्नुपर्छ।